सहरको एक गल्लीमा रहेको सानो खेलौना पसलमा चारवटा सान्ता क्लजको पुतलीहरू अग्लो र सुन्दर पोसाकमा सजिएर उभिएका थिए। तिनीहरू सबैको हातमा रंगीचंगी गिफ्ट र हरियो सिंगारपट्टी थियो। बच्चाहरू पसल नजिकै पुग्थे, तिनलाई छुन खोज्थे अनि खुसी हुँदै फोटो खिच्थे। पसले आमाले हरेक आगन्तुकलाई भन्नुहुन्थ्यो, यी सान्ताहरू जादुमय छन्, हरेक वर्ष कोही न कोहीको सपना पूरा गर्छन्। एक साँझ एउटी अनु नाम गरेको केटी पसल आइन्। उनले पुतलीहरू हेर्दै आँखा चम्काउँदै सोधिन्, यी साँच्चीकै सान्ता हुन्? पसले आमा हाँसेर भन्नुभयो, साँचो विश्वास गर्नेहरूका लागि त यी साँच्चीकै सान्ता हुन्। अनु घर फर्किन्, तर मनमा एउटै चाहना थियो, म साँचो सान्ता भेट्न चाहन्छु। त्यो रात चमत्कार भयो। सान्ता पुतलीहरू बिस्तारै जीवन्त भए। उनीहरूले हातमा राखेका गिफ्टहरू उठाए, जादुको टुपी घुमाए अनि अनुको घरतर्फ उड्न थाले। अनु निदाइरहेकी थिइन् जब अचानक झालबाट सान्ता भित्र छिरे। उनले अनुको तकियामुनि एउटा सानो चिठी र उपहार राखे। चिठीमा लेखिएको थियो, तिमीले विश्वास गर्यौ र हामी आयौं। भोलिपल्ट अनुको अनुहारमा अद्भुत मुस्कान थियो। त्यो दिनदेखि उनले कहिले क्रिसमसको जादुमा शङ्का गरिनन् अनि सहरका बच्चाहरूलाई पनि उनले भनेकी थिइन्, विश्वास गर, चमत्कार तिमी नजिकै छ।